हामी आज अब निर्वाचनको मतदान प्रक्रियाको दिन 10 दिन मात्रै बाँकी भएको अवस्थामा यहाँहरूसँग छलफल गर्न उपस्थित छौँ। साह्रै पीडादायी अवस्थाबाट गुज्रिएको बेलामा पनि हामीले त्यो पीडा नदेखाइकन त्यो पीडालाई लुगाएर हाँसी हाँसी सबै सामु प्रस्तुत भयौँ र निर्वाचनको संशयको बिचमा धेरै किसिमका धारणा अवधारणा आएथे, ती सबैलाई चिरेर हामी सफल भयौँ। म अहिले यो यहाँहरूको कार्यक्रममा आएर यहाँ डायसमा बसिरहँदाखेरि पनि दुई तिनवटा मैले फोन उठाएँ। एउटा उम्मेदवारको फोन थियो, अलि ठुलै उम्मेदवारको फोन थियो, होइन निर्वाचन त स्थगित हुन्छ रे नि भनेर फ्याट्टै भनिदिनु भयो। मेरो अलिअलि कनपारा नतातेको होइन, तर झुकिनु पनि भएन। अनि मैले के भने, तपाईँ त प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ, उम्मेदवार हुनुहुन्छ, यस्तो नचाहिने हल्लाको पछि लाग्ने हो। केही कुण्ठित तत्त्वहरूले 19 र 20 गते हामी देखाइदिन्छौँ अनि 21 गते कसरी निर्वाचन हुन्छ भनेर भनिरहनु भएको छ नि त भन्नुभयो। देखायो, उहाँहरूले के देखाउनुहुन्छ त्यो हेर्नुहोस्, तर निर्वाचन चाहिँ हुन्छ। कुण्ठित व्यक्तिहरूले आफ्नो कुण्ठित उद्देश्य पूर्ति गर्ने प्रयोजनलाई यस्ता नचाहिने गलत समाचारहरू सम्प्रेषण गर्छन्, हल्ला फैलाउँछन्। त्यो हल्लाको पछाडि हामी लाग्न सक्दैनौँ र कुण्ठित व्यक्तिहरूको कुण्ठित उद्देश्य पूर्ति गर्ने प्रयोजनको लागि अब नेपाली जनता साँची बस्न सक्दैन। साँची बसेर कसैको कुण्ठा पूर्ति गर्ने प्रयोजनलाई हामीले उहाँहरूको भनाइ अथवा उहाँहरूले गर्न खोज्नु भएको कुरालाई साँची बसेर निर्वाचन बिथोलिने वातावरण बन्दैन। जसरी पनि निर्वाचन सम्पन्न हुन्छ। निर्वाचन किन सम्पन्न हुन्छ भने कि निर्वाचनको विकल्प देखाएर नेपालमा सुशासन प्रवाह यसरी हुन्छ भनेर वैकल्पिक मार्ग देखाउनुहोस् न त, मार्ग प्रशस्त गर्नुहोस् न। अनिखेरि हामी त्यो बेला के हो भन्ने कुरो, के रहेछ भन्ने कुरो सोध्न सकौँला, तर निर्वाचन चाहिँ बिथोल्न सक्दैनौँ। तोकिएको मितिमा, तोकिएको समयमा 21 गते बिहान 7 बजेबाट बेलुका 5 बजेसम्म मतदानको प्रक्रियाको समय छ, त्यो सम्पन्न हुन्छ। निर्वाचन हुन्छ, निर्वाचनको विकल्प निर्वाचनै हो। निर्वाचनलाई बिथोल्ने कहीँबाट पनि प्रयास नगरियोस् र यो मैले भनिरहँदा निर्वाचन आयोगको कमजोरी पनि नसोचियोस्। निर्वाचन आयोगले निर्वाचन गर्छ, यहाँहरू सबैको उच्च भूमिका हुन्छ र अझ राजनीतिक दलहरू सबै आफ्नो ठाउँमा गइसक्नु भएको छ। उम्मेदवारहरू, राजनीतिक दलका नेता, कार्यकर्ता, प्रतिनिधिहरू निर्वाचन प्रचार प्रसारमा खटिरहनु भएको छ र उहाँहरूको निर्वाचन बाहेक अर्को वैकल्पिक मार्ग देखिनु भएको छैन। र भाद्र 27 गतेभन्दा अगाडिको शक्ति र भाद्र पछाडि भाद्र 27-24 को विद्रोहपछि उठेको अर्को नयाँ शक्ति, यी दुवै शक्तिको संयोजन पनि निर्वाचन बाहेक अरू केही देख्नु भएको छैन। निर्वाचनमा उहाँहरू लागिरहनु भएको छ। अब यसरी निर्वाचन गरेर नेपालमा सुशासन प्रवाह गर्ने पवित्र उद्देश्य र आकांक्षा लिएर बसिरहेको व्यक्ति र व्यक्तिहरूलाई कसैले निर्वाचन बिथोलिन्छ, निर्वाचन चाहिँ अलिकति धमिलो पानीमा माछा मार्न पाइयो भने यसो केही समय खेल्न पाइन्छ भन्ने होला, त्यो हुँदैन, त्यो गर्न पाइँदैन। त्यस्ता कार्यहरू सरकारले वर्जित गर्ला। हामी निर्वाचन आयोगले पनि नजिकैबाट निहालिरहेछौँ, हेरिरहेछौँ, विश्लेषण गरिरहेछौँ र यो ठाउँमा कमी कमजोरी भयो सरकार तपाईँहरू सच्याएर निर्वाचनको माहौललाई कहीँबाट बिथोलियो भने यो सही हुँदैन, यसलाई सच्याउन चाहिँ तुरुन्तै लगाइहाल्नुहोस् भनेर हामी सरकारलाई पनि आग्रह गर्छौँ र हामीले पनि पहिचान गरिराखेका छौँ।